हेलो, गुड मर्निङ त अहिले गुड मर्निङ भएको छैन क्या, कति बज्यो। हेलो भन्ने आउँदैन, कति पछि भिडियो बनाउँदैछु कि साथीहरू। अनि त्यही कस्तो भिडियो बनाउने नै ना जस्तै भएको। अब गुड मर्निङ भने गुड मर्निङ त गइसक्यो होला होइन। हेलो, स्वागत छ साथीहरू हजुरहरूलाई आजको मेरो ब्लगमा भन्दै म चाहिँ यहाँ बहिनीको घर आएको है। अनि यहाँ कति राम्रो राम्रो फुल छ कि साथीहरू, अनि त्यही भएर त्यो फुल देखाइदिनुको लागि चाहिँ भिडियो सुरु गरेको। अनि त्यही भएर हजुरहरूलाई स्वागत छ आजको कति दिनपछिको मेरो भ्लगमा है साथीहरू। अब अहिले चाहिँ म के भन्छ फुलहरू देखाउँदैछु है साथीहरू, यति भन्दै। अनि अहिले चाहिँ अब म फुल देखाइदिन्छु। हेर्नु न, यो येल्लो कलरको फ्लावर हेर्नु त कस्तो राम्रो है। यहाँ ब्याक साइडमा देखाउँछु, यो मैले अगाडिबाट भिडियो बनाएको, अहिले चाहिँ ब्याक साइडबाट गर्छु है त कस्तो हुन्छ। साथीहरू यहाँ चाहिँ हेर्नु न, यो येल्लो कलरको कस्तो राम्रो फुल छ है। यहाँ कस्तो मजाले यहाँ हेर्नु न कोपिलाहरू है। यस्तो हाम्रो यो चाहिँ हाम्रो बहिनीको घर हो कि है। अनि उसको नै फुलको एकदम सोकिङ छ कि, कति फुलहरू छ यहाँ। अनि यो चाहिँ पिङ्क कलरको भइहाल्यो। हेर्नु न, यो हाम्रो घरमा चाहिँ यो रेडमा ठुल्ठुलो छ भने यो चाहिँ छुट्टै हो। यो हेर्नु न पिङ्कमा कस्तो मजाको भइरहेको छ है। अनि यो पुरा पिङ्क कलरको। यो चाहिँ कुन हो, यो नि कुन हो खै थाहा छैन। अनि यो हेर्नु यसरी छ। ओहो, यो चाहिँ कुन फुल हो, यो कुन फुल हो? ए व्हाइट कलरको ल्याइदिन्छु भनेको त यहीँ रहेछ त। म यो ल्याइदिन्छु भनिराखेको थिएँ कि। अनि यहाँ चाहिँ यसरी पुरै फुलहरू यसरी लगाएको छ है। अनि यहाँ हेर्नु, यो चाहिँ रोड भइहाल्यो, यसरी गाडीहरू हिँडिरहेको छ। अनि यो हेर्नु न रोज कति राम्रो हुन्छ, कस्तो राम्रो राम्रो रोज यहाँ यसरी छ। यिनीहरू चाहिँ फुलेको छैन। यो चाहिँ ओरेन्ज कलरको है साथीहरू। यो चाहिँ व्हाइट कलरमा होला। यो पुरा झुप्पै झुप्प फुल चाहिँ यहाँ चाहिँ कोपिला हुँदै रहेछ यसरी। यो भइहाल्यो। यो चाहिँ कुन फुल रहेछ हौ? यहाँ चाहिँ पूजा गर्ने छ है साथी। वा, यो कलरको मसँग नि छ यहाँ। अनि यो यसरी भइहाल्यो है, यस्तो मजाले। ए यो चाहिँ हाम्रो यहाँ गीता बहिनीहरूको घर हो। यहाँ हेर्नु न, यो मसिनो कस्तो राम्रो फुल यो नि। सबै अब यिनीहरू चाहिँ पछि फुल्छ है साथीहरू, अहिले फुलेको छैन है। अनि यो सानो यहाँ यो जो दिलमा राखेको छ नि गीता बहिनीहरूको हो कि आफ्नो हो? ल ए यहाँ येल्लो यो कि यो गीता बहिनीको हो कि तिम्रो यिनीहरू? ए यो यतैको हो। अनि यहाँ चाहिँ येल्लो कलर कुन चाहिँ?
त्यो पिङ्क कलरको यो
ए यो पिङ्क कलर हो।
कस्तो मिठो पिङ्क कलर आउँछ,
सानो कोपिला चाहिँ रहेछ क्या है।
पिङ्क कलरको आउँछ ऊ सबै आफ्नो।
यहाँ चाहिँ अब यो सबै फुलेपछि चाहिँ राम्रो देख्छ। यो चाहिँ सेम हाम्रो घर भए जस्तै रहेछ सानो यो
यो यस्तो दामी कलरको छ यो, के सनसेट टाइपको के रातो र भन ओरेन्ज र येल्लोको जुन घामको किरण हुन्छ नि, सेम त्यस्तो के, यस्तो राम्रो छ कि यो।
है। कुन? ए यो त्यहीवाला यो। ए ओ यो त नयाँ हो त यो है कलर के के थियो?
यो त्यही तपाईँहरूकै उसमा भएको मल भैँसी राम्रो हुँदो रहेछ कि,
ए ल
बरु रातो हरायो नि, मैले भाउजूकोमा लगाइदिएको सबै मऱ्यो।
हो र, मेरोमा छ नि, यहीँबाट लगेको। यो त्यही भइहाल्यो है साथीहरू। यिनीहरू यहाँ हेर्नु ल, यो चाहिँ कुन फुल हो? ए यो वाला, यो ए यो चाहिँ यस्तो खाले रहेछ है साथीहरू। यहाँ हेर्नु त पुरा कोपिला फुलिरहेको छ है मजाले। अनि के भन्छ अहिले चाहिँ यसरी छ। अनि ऊ त्यहाँ यहाँको त देखाउनै बिर्स्यो क्या हो मैले, यहाँको यो देखाउनै बिर्स्यो। अनि फेरि यहाँ यसरी छ, घाम लागेर हेर त आमामामा, यो फुल हेर्नु त येल्लो कलरमा यसरी कस्तो राम्रो भएको छ कोपिला हेर्नु न। यहाँ चाहिँ यिनीहरू भइहाल्यो यसरी। साथीहरू मैले चाहिँ के भन्छ फुलहरू देखाइसकेँ हजुरहरूलाई। अझै कति राम्रो राम्रो फुलहरू चाहिँ फुलेको छैन है। अनि फुल त सबै राम्रो छ। यो येल्लो झन् एकदमै आँखा गएको के मेरो यो येल्लो फुलमा चाहिँ है, कस्तो राम्रो छ नि। यो चाहिँ व्हाइट कलरको रहेछ। यो फुल चाहिँ हाम्रो पहिला घरमा थियो अनि अहिले चाहिँ छैन है। कस्तो राम्रो फुल छ क्या यो फुल पनि। ल यति नै साथीहरू, अब अहिले चाहिँ अब राखिदिन्छु एकछिन, भर्खरै आएको कति 10 मिनट भयो होला। अब एकछिन आनन्दले बस्छु। अनि पहिला चाहिँ यसो फुलहरू देखाइदिउँ भनेर चाहिँ भिडियो बनाएको कि मैले चाहिँ। हो, म माथि जान्छु है त। मलाई फेरि यो माथि जाने एकदमै डर लाग्छ कि सिँढीहरू चढ्ने। अहिले अहिले त ओहो हो, परेवाहरू त ला गमला नै ढलेछ नि। म तपाईँहरूलाई यहाँको नजारा ब्याक साइडमा देखाइदिन्छु है। ल साथीहरू, यो चाहिँ दलदले है। यतातिर चाहिँ देवचुली जान्छ, कतातिर हो मलाई चाहिँ थाहा छैन। देवचुली डाँडा कता हो, देवचुली चाहिँ भन्छ। अनि यो चाहिँ दलदले है, दलदले एरिया भइहाल्यो। यताबाट चाहिँ जान्छ बुटोल अनि नारायणघाट जाने यताबाट चाहिँ। यिनीहरू सबै दलदले है। आकाश हेर्नु त घाम लागेर आमामामा। यहाँ चाहिँ ड्रागन फ्रुट रहेछ, तल नै दुईवटा फलेको छ, तर मैले भिडियोहरू बनाएन। आमामामामामा है, यहाँ यसरी फलेको छ मजाले। ओहो हो, के हो यस्तो? ल हेर्नु है साथीहरू, टुलमा केही भयो भने यसरी गर्नुपर्छ। यहाँ कस्तो मजाले रोपेछ खै। ल यहाँ चाहिँ टुलमा यसरी लगाएको छ। यहाँ मजाले है। यो चाहिँ ढल्केछ, उठाइदिनु पर्यो यो गमला चाहिँ। म ला भाँचेछ क्या हो है, केले भाँच्दैछ? यो इँटामा राखेको रहेछ, अनि इँटामा राख्या भएर चाहिँ त्यो ढल्केको रहेछ के। तर यहाँ भाँच्यो नि, हेर अलिअलि भाँचेछ। ल साथीहरू, यो सबै यसरी छ है। यहाँ चाहिँ यता पछाडि पछाडि हो। अब यी बाल्टिनहरू सबै फुट्या बाल्टिनहरू केही न केही गर्नुपर्छ, यसरी यसरी लगाइदिएपछि हुन्छ। अनि यहाँ चाहिँ हेर्नु न फुलहरू कस्तो राम्रो भएको है, व्हाइट कलरको। हो, गरम भयो। ल साथीहरू, अब चाहिँ म जान्छु, गर्मी भयो। यहाँनिर रहेछ फुल त यसरी, अनि कलर राम्रो छ। हेर्नु न घामले आमामा कालो निलो देखियो होला खै कस्तो देखेछ। देवचुली डाँडा त ऊ त्यता कता टिकटकमा कति देखिरहेको छु। हामीले एकचोटि चाहिँ जाम्ला भनेको, तर चाहिँ जानु पाएको छैन। अनि एक दिन चाहिँ जानु पर्ला अब देवचुली डाँडा पनि। साथीहरू घाम हेर्नु न, घाम कस्तो घाम लागेको छ है। ल अब चाहिँ यति नै, अनि अहिले एकछिनमा फेरि भिडियो बनाउँछु है म भन्दै बाई बाई।